नमस्ते, स्वागत छ प्रेम केसी ब्लगमा। आज तपाईहरुले देख्न सक्नुहुन्छ झाउखेल भन्ने ठाउँमा हामी पराल लोड गर्नका लागि आएका छौँ। के छ, कसो छ, कसरी लोड हुँदैछ भन्ने कुरो हजुरहरूलाई देखाउने छु। अन्तिमसम्म हेर्दै रहनुहोला है। गाई पालेपछि कति दुःख हुन्छ है। दुध खान त एकदमै मिठै हुन्छ दुध खानका लागि, तर हरेक ठाउँ पराल लगेर खुवाउनु पर्यो, दाना खुवाउनु पर्यो, भुसा खुवाउनु पर्यो। गाह्रो छ नि, किसानहरूलाई पनि गाह्रो छ बिचरा, फार्ममा पनि धेरै गाह्रो छ। यो चाहिँ भैँसेपाटीसम्म जाँदैछ साथीहरू यो पराल लिएर है। झाउखेलबाट हाम्रो यात्रा भनेको भैँसेपाटीसम्म हुनेछ। गाई फार्ममा हामी जाँदैछौँ साथीहरू। कसरी लोड हुन्छ के हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्दै रहनु होला। ल साथीहरू, यसरी लोड भइरहेछ पराल है। अब एकदम गाईलाई पराल लोड हुँदैछ झाउखेल भन्ने ठाउँमा। यता हुनुहुन्छ यहाँ 80 वर्षको हाम्रो बा हुनुहुन्छ, पराल फालेको फाले हुनुहुन्छ। कति भयो? आधी भयो बा? आधी भयो। ल पराल दनादन लोड हुँदैछ साथीहरू है। गाईको दुध खान त्यति सजिलो छैन क्या। हामी 100 रुपियाँ तिर्छौँ लिटरमा छ्याप्लक्क लाएर चाहिँ होइन। आमा धेरै पैसा भयो नि यो गाईको दुधलाई भन्छ, कति दुःख छ। ल हेर्नुहोस् त यहाँ, अब यहाँ हेर्नुहोस्, यहाँ दाना दिनु पर्यो गाईलाई, पराल खुवाउनु पर्यो, गाह्रो छैन बुवा? ल हामी चाहिँ नि अब कति दुध खाने दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हुनुहुन्छ, 100 रुपियाँ लिटरमा पनि महँगो भयो, दुध पानी मिसायो भन्नुहुन्छ। ल हेर्नुहोस् यहाँ गाह्रो छ साथीहरू, हेर्नुहोस् है यहाँ पानीले गर्दाखेरि अलिकता परालहरू कुहिएको जस्तो छ है। धेरै पानीले परालहरू धान धेरै बिगारे यसपालि। पराल मिलाउँदा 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 हैरान भएर यहाँ बसिरहेको छु है। गाडीमा पराल मिलाइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्ने साथी हो, काम गर्न गाह्रो छ, गाह्रो भन्न मात्रै सजिलो छ है। र टोलीहरू काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, पैसा कमाउनु त्यति सजिलो छैन क्या। खटिनु पर्छ यसरी पराल, घारी, वन, बुट्टा, घाँस, दाउरा। हेर्नुहोस् काठमाडौँमा बस्यो भनेको छ, हामी यसरीकन चाहिँ पराल काम गर्नुपर्छ यसरी है। ल हेर्नुहोस् यतातिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यहाँ धनाधन दाई मोटरसाइकल चढेर कुदेर आएर हेलमेट लगाएको लगाइ यहाँ काम गर्दै हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् है, हाम्रो भैँसेपाटीको दाई हुनुहुन्छ है। म पनि मिलाउँदा मिलाउँदा थकाइ लाएर बसेको छु यहाँ आराम गरेर। हेर्नुहोस् यहाँ।